के मिस हुन्छ क्या त्यो सही हो पिज्जा चाहिँ कसम भने क्या कपालमा पर्छ क्या।
नमस्ते। सम्पूर्ण मेलुङ गाउँपालिका र मेलुङ गाउँपालिका अन्तर्गतको वडा नम्बर 4
होइन न यति बेलामा कस्तो मोटाइदिएको क्या अँ।
भेटपुरका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
तर म मेरो हातको के
अब यहाँ एउटा विषय मैले लिएर आइरहेको छु कि यो वर्षौँदेखिको समस्याले, पुस्तौँदेखिको समस्याले साबिक भेटपु गाउँ पञ्चायत अथवा भेटपु गाविस हाल मेलुङ गाउँपालिका वडा नम्बर 4 भेटपु सिङ्गो वडा,
यो चाहिँ छक्का हो,
जहाँ
यो चाहिँ छक्का हो, यो बाहिर गएको छ, इङ्ल्यान्ड गएको छ। अनि यो अर्को यो जुन चाहिँ छ नि मेरो कलर
धेरै वर्ष अगाडिदेखि
त्यति बेला बाहिर
त्यहाँ बसोबास गर्दै आउनुभएका
यहाँ छ
पुस्तौँदेखिका जनसमुदायहरू, त्यहाँका जनताहरू अघोषित रूपमा एक खालको भूमिहीन, अघोषित रूपमा एक खालको सुकुम्बासी जस्तै अवस्थामा बसोबास गर्दै आइरहनु भएको छ। उहाँहरूको पीडा, उहाँहरूको समस्या यस्तो छन् कि
बाटोमा यसो
नापी लाल पूर्जा भनेर वर्षौँदेखि,
त्यो भोलि म तँलाई अगाडि सिटमा राखिदिन्छु।
धेरै लामो समयदेखि आफ्नो धेरै पुस्ताहरू, धेरै उमेरहरू,
ए म त्यो केटीलाई बस्नु
धेरै पिँढीले चाहिँ अब बिताउँदै गइसकेका छन्, गएका छन्।
रेडियो।
अब पनि कति पुस्ता, अबका दिनहरूमा पनि कति पुस्ताले यस्ता नापी नक्साविहीन र पूर्जाविहीनका चाहिँ अवस्था झेल्दै जाने हो र गैर सुकुम्बासी जस्तै तरिकाले कतिन्जेल बस्दै जाने हो भन्ने कुरा यकिन गर्न सकेको अवस्थाहरू छैन। किनकि त्यहाँ राज्यले देखेको छैन अहिलेसम्म, राज्य विहीनको अवस्था छ। राज्यका विभिन्न निकायहरू
त्यो क्या त्यसले काम लाग्छ भन्ने कुरा
जस्तै सरकार, भूमि सुधार मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालय, नापी कार्यालय, गुठी संस्थान, यी सबैले नदेखेको अवस्था जस्तै भइरहेको छ। त्यसैले त्यहाँका जनताहरू पुस्तौँदेखि चाहिँ त्यो जग्गा जमिन नापी होला र हाम्रो पनि भविष्यको सुनिश्चित होला भनेर पर्ख र हेरको अवस्थाहरू छन्। यो विषय धेरै कालखण्ड र धेरै किसिमको व्यवस्थाहरू परिवर्तन हुँदै गयो।
Hello sir.
हिजोको अवस्थामा
ए सर, हामी पनि बानेश्वरमै थियौँ।
राजाको शासनकालको व्यवस्था,
खाना के अरे नाइट ब्रेकफास्ट गर्नु नि।
निरङ्कुश राणा शासनमा पनि उही अवस्था, राणा शासनलाई तोडिसके पछाडि पनि त प्रजातन्त्र आयो देशमा, बहुदलीय व्यवस्था आयो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आयो।
ए आज हजुर अफिस भएन? हजुर। ए होइन सर, त्यो जुन चाहिँ मैले तपाईँको फाइलको बारेमा भनेको थिएँ नि,
तर पनि
त्यसमा मैले के राख्ने भन्दाखेरि चाहिँ एउटा लाइन छ, मेटलाइफ navigation the life to there
दोलखाको हाल मेलुङ गाउँपालिका वडा नम्बर 4 भेटपुवासीको अवस्था भने उही नै रह्यो।
अनि लास्टमा चाहिँ के एउटा स्लोगन छ, walk like a minister होइन,
त्यहाँ राजनीति एक भोटको निमित्त लागि मात्रै अथवा राजनीति राजनीतिको लागि मात्रै भयो, तर दोलखा भेटपुको जनताको समस्या कसैले पनि सुनवाई भएन।
अनि work, WARK, work like a king भन्ने मैले त्यो स्लोगन राख्न चाहन्छु होइन। मन्त्री जस्तो चाहिँ काम गर्छ होइन, अनि राजा जस्तो चाहिँ हिँड्छ टाइपको मैले त्यो कन्सेप्ट राखेको क्या सर।
पञ्चायती कालको व्यवस्थादेखि बहुदलीय व्यवस्था र सङ्घीय लोकतान्त्रिक व्यवस्था हुँदासम्मको अवस्थामा दोलखामा विभिन्न पार्टीका विभिन्न दलका नेताहरू त्यहाँबाट निर्वाचित भई माननीय सांसददेखि मन्त्रीसम्म बन्न चाहिँ भ्याए।
Hello sir. सर,
तर त्यो दोलखाको सदरमुकामबाट लगभग 40-45 दक्षिण पूर्वको विकट भूगोल मेलुङ गाउँपालिका वडा नम्बर 4 लाई कसैले पनि देख्न सकेन हालसम्म पनि।
हेलो। अनि सर, त्यो स्लोगनमा चाहिँ होइन, वर्क लाइक अ मिनिस्टर, वर्क मिनिस्टर भयो नि त।
त्यहाँका
एन्ड थर्ड गरेर चाहिँ वर्क हिँड्दाखेरि गरिब हिँड्ने एउटा स्लोगन रेडी गरेको छ हामीले।
राजनीतिक दलका नेताहरू पनि धेरै जन्मे। हाल मेलुङ गाउँपालिकाबाट वडा नम्बर 4 र वडा नम्बर 6बाट देशको प्रमुख ठुलो पार्टीको
त्यो हाम्रो सुमन एजेन्सीको लागि मात्रै, हाम्रो सुमन एजेन्सीको लागि मात्रै, हाम्रो एजेन्सीको लागि। हजुर, अरूलाई होइन, हाम्रो एजेन्सीको।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको
हजुर, तपाईँले चाहिँ कन्फर्म गर्नु पऱ्यो क्या सर। म आज डिजाइन बनाएर तपाईँलाई पठाउँछु।
नेता पार्टी जिल्ला पार्टी हाँक्ने यिनै भेग भूगोलबाट हुनुहुन्छ।
म हजुरलाई डिजाइन बनाएर पठाउँछु। अनि त्यसपछि तपाईँ ल फरवर्ड गर्नु न।
तर यो समस्या समाधानको निमित्त कहीँबाट आवाज र कुरा उठाएको मैले अहिलेसम्म सुन्नमा पाएको छैन।
फरवर्ड गरेर। ए हुन्छ, म पठाइदिन्छु। हस् सर, के सर, राम्रोसित बस्नु।
नरबहादुर श्रेष्ठ जो मेलुङ गाउँपालिका वडा नम्बर 4, उहाँको राजनीतिक पृष्ठभूमि, राजनीतिक छवि, भविष्य यही त्यही भूगोलबाट सुरुवात भयो।
धेरै।
गाविस अध्यक्षदेखि मेलुङ गाउँपालिकाको अध्यक्षसम्म उहाँ त्यसैबाट निर्वाचित हुनुभयो।
अनि अहिले शक्ति
त्यो सँगसँगै विगतको 2079 को सङ्घीय
उसले भन्यो क्या होइन,
राजनीतिक व्यवस्था प्रणालीमा बागमती प्रदेशको प्रदेश क अन्तर्गतबाट उहाँ उम्मेदवार पनि बन्नुभयो।
किन लिन्छौ भने क्या तिमीले।
यी विषयहरूलाई जति पनि त्यहाँका राजनीतिक दल, नेता, बुद्धिजीवी सर्कलबाट
तर यो मैले सोचेरै
निर्वाचनको बेला मात्रै नापी नक्सा गराइदिने, पूर्जा उपलब्ध गराइदिने भन्ने कुराहरू उठ्ने, तर त्योभन्दा बाहेकको बेकरको कुरामा विषयमा चाहिँ अरू दिनहरूमा त्यहाँको समस्या समाधानको निमित्त व्यक्तिगत तर्फबाट अथवा राजनीतिक दल पार्टीको तर्फबाट कोही अग्रसर हुने र अगाडि बढ्ने कामहरू कोही कसैले पनि गर्दै नगरेको देखियो।
मसँग छ।
त्यो सुन्नमा र बुझ्नमा आउँदाखेरि मेलुङ गाउँपालिका वार्ड नम्बर 4
तर यार, मैले त्यो एनिमी स्टोरले स्टिकर बनाइदिन्छ भनेको सकिन्छ।
भेटपु भन्ने ठाउँ जहाँ गुठीको विवादको कारणले चाहिँ अहिलेसम्म नापी नक्सा नभएर अथवा चाहिँ त्यहाँका स्थानीयवासीहरूले आफ्नो नाउँमा लाल पूर्जा पाउन नसकेको भन्ने कुराहरू चाहिँ भन्ने गरिन्छ। तर गुठी संस्थान पनि र अथवा चाहिँ दोलखाको भीमेश्वर गुठी आफै पनि त्यस क्षेत्रमा अथवा त्यो भेटपुभित्र आफ्नो जग्गा जमिन कति छन् भन्ने कुरा यकिन गर्न सकिरहेको अवस्था छैन भने त्यहाँका हालका नव चाहिँ अब पिँढीहरू, त्यहाँका स्थानीयवासीहरू पनि
म ग्रुप बनाउनु र म अरू को छ
गुठीका जग्गा कति हुन् र आफ्नो व्यक्तिगत निजी रैगर जग्गाहरू कति हुन् भन्ने लगत निकाल्न र भिडाउन नसक्दाको अवस्थाले गर्दा अन्यलको सिर्जना भएको भन्ने कुरा चाहिँ अब मैले बुझेको र मैले सुन्नमा आएको र बुझ्नमा आएको विषय हो।
राखिदिनु राखिदिनु। त्यसले नि इन्ट्रेस्ट देखाइसक्यो क्या।
त्यसैले यसमा
मेट लाइफ त्यो
अब
मेट लाइफ
त्यहाँका स्थानीयवासीहरू हालको यो वर्तमान अवस्थासम्म आइपुग्दा पनि आफ्नो समस्या समाधानको लागि एकजुट नहुने अवस्था हुने हो भने, एकजुट नहुने हो भने अझै धेरै लामो समयसम्म त्यो समस्या जिउको त्यौँ रहने
जहिले क्लास लिन्छु है मैले, जहिले क्लास लिन्छु
छ भन्ने कुरा चाहिँ हामीले अथवा मैले अनुभूति गरेको छु।
भने नि एक महिनामा होइन तँलाई म खतरा बनाइदिएँ भने मेरो नामै
अब त्यहाँका जनताहरू अथवा त्यहाँका स्थानीयवासीहरू
तँ बस्दै गर
आफूले भोग चलन गर्दै आएका जग्गा जमिनहरू नापी नक्सा गराउनको लागि राजनीतिक दल, त्यहाँकाबाट प्रतिनिधित्व गर्ने, दोलखाबाट प्रतिनिधित्व गर्ने सङ्घीय माननीयहरू अथवा चाहिँ राजनीतिक दलका शीर्षस्थ नेतागणहरू र प्रदेश स्तरका माननीयहरूलाई चाहिँ नझकझगाउने र यो देशको बागडोर सम्हाल्ने मन्त्री, प्रधानमन्त्रीलाई
म तँलाई चेली Why do we किन हेर्दै मैले ग्रुप बनाएँ।
आँखा देखाउन अथवा चाहिँ कान खोल्नको लागि, कान खुलाउनको लागि जुर्मुनाएर नलाग्ने हो भने अब त्यो भेग भूगोल अथवा त्यस क्षेत्रका जनताहरूको नाममा पूर्जा आउला जस्तो मलाई लाग्दैन। त्यसैले
पवन नि
हाम्रा दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण माननीय नेतागणहरू, राजनीतिक दलका शीर्षस्थ नेताहरू सबैले यो विषयमा
भयो कि पनि भयो।
अग्रसरता नलिने हो भने, यो विषयमा सदन र
म निस्किन्छु है, र अलिकति काम छ त्यो लिएर आइदिनु है।
संसदमा आवाज नउठाउने हो भने त्यहाँका जनताहरूले जग्गा पाउने अवस्थाहरू
म त्यो बबलीलाई र स्कुटर स्कुटर
हुने छैनन्। त्यसैले यदि यसलाई कुनै आगामी दिनहरूको राजनीतिक अथवा चुनावी नारा मात्रै नबनाइकन यो समस्या समाधानको लागि जुनसुकै राजनीतिक दल, पार्टी वा सङ्गठनले अथवा त्यहाँका बुद्धिजीवीहरूले यो विषय यकिन गराई
यो अहिले चाहिँ विनायकको मागेर जानु है, विनायकको मागेर जानु।
त्यहाँको चाहिँ गुठी अथवा गुठियार सङ्गठनको, भीमेश्वर गुठियार सङ्गठनको मुद्दा हो भने अथवा चाहिँ भीमेश्वर गुठी सङ्गठनको चाहिँ एउटा चाहिँ विवाद हो भने गुठी र गुठी संस्थान सङ्गठनको चाहिँ छलफल गरेर यो समस्यालाई समाधान गर्नेतिर लाग्नु पर्दछ। यदि यो गरिएन भने र यहाँका चाहिँ अन्यलमा रहने, अघि मैले भने जसै गरी त्यहाँ गुठियार र गुठी संस्थानहरू पनि आफ्नो जग्गा जमिन कति छ भन्ने कुरा यकिन गर्न नसक्ने र त्यहाँको स्थानीय वासीहरू पनि गुठी संस्थानको अथवा गुठियारको चाहिँ जग्गा, गुठीको भीमेश्वर गुठीको जग्गा यति हो भन्न स्थानीयहरू पनि देखाउन नसक्ने र आफ्नो यति हो भनेर कुरा देखाउन नसकिने, गुठियारहरू सबै भीमेश्वर गुठी हुन् भन्ने र त्यहाँका स्थानीय जनताहरू गुठीका जग्गा जमिनहरू छैनन् भन्ने चाहिँ यी टकरावबाजी गरिराख्ने हो भने यो निकासा निकाल्नलाई सकिँदैन भन्ने कुरा मेरो बुझाइ हो। त्यसैले यहाँ म के भन्दछु भन्दा यो विषय अहिलेको यो वर्तमान अवस्थासम्म अथवा 21औं शताब्दीमा पनि कुनै मठ मन्दिर अथवा देवी देउरालीहरूको नाममा जग्गा जमिन र श्री सम्पत्ति हुने, तर एउटा कुनै मानिस अथवा कुनै जीवित प्राणीहरू जसले चाहिँ त्यहाँ चाहिँ बाँच्नको निमित्त अथवा चाहिँ यो चाहिँ अधिकार प्राप्त आफ्नो श्री सम्पत्ति राख्न पाउने अधिकार सुसम्पन्न भएको अथवा अधिकार सुनिश्चित भएको अवस्थामा पनि आफ्नो नाममा एक टुक्रा जमिन राख्न नपाउने अवस्था हो भने यो जतिसुकै राज्य व्यवस्था अथवा चाहिँ प्रणालीहरू फेरबदल भए तापनि समस्या अथवा समाधान भएन भने कुनै पनि व्यवस्थाहरू परिवर्तन भएको खण्डमा भएर मात्रै जनताले अनुभूति गर्नलाई सकिँदैन। त्यसैले यो अहिलेको 21औं शताब्दीमा विभिन्न किसिमका गुठी अथवा चाहिँ गुठी सम्बन्धीको एउटा नियम कानुन विभिन्न कुराहरू छन् भने तापनि त्यसलाई परिमार्जन गरेर अथवा परिमार्जन गराएर जनताको नाममा अथवा चाहिँ त्यहाँका स्थानीय वासीहरूको नाममा चाहिँ अथवा जनताको नाममा जग्गा जमिन राख्ने पाउने हक अधिकारको चाहिँ अब चाहिँ सुनिश्चित भएको कुरालाई अविलम्ब प्रयोगमा ल्याउनको लागि अहिलेको यो वर्तमान सरकार अग्रसर हुनुपर्छ भन्ने मेरो आग्रह छ। तसर्थ अब यसको लागि यो कुरालाई, यो विषयलाई, यो सिङ्गो एउटा चाहिँ वडाको विषयलाई लिएर त्यहाँबाट राजनीति गर्ने अथवा चाहिँ यो सङ्घ र प्रदेशमा प्रतिनिधित्व गर्ने विभिन्न दलका अथवा दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुने माननीयज्यूहरूले आफ्नो तर्फबाट सदनमा र विभिन्न बैठकहरूमा चाहिँ यो विषयलाई उठान गरेर यो विषयलाई सम्बोधन गर्नतिरलाई चाहिँ दिनानुदिनको जसो संसदीय बैठकहरूमा कुरा उठाइदिएको खण्डमा मात्रै यो विषयलाई अलि देशले सुन्न सकिन्छ कि भन्ने कुरा हो। अन्यथा यो देशमा कोही कसैले आफ्नो ढङ्गबाट सही तरिकाबाट यी चाहिँ अब मागहरू राख्दाखेरि बिना सङ्घर्ष कुनै पनि मागहरूको सम्बोधन हुँदैन भने सङ्घर्षद्वारा मात्रै मागको सम्बोधन हुन्छ, आन्दोलनबाट मात्रै मागहरूको आन्दोलन चाहिँ सम्बोधन हुन्छ भन्ने गलत किसिमका परिपाटी जुन स्थापित हुँदै गइरहेको छ, ती परिपाटीहरूलाई यो देशको बागडोर सम्हाल्ने अधिकार सम्पन्न विभिन्न तह र तब्काका सरकार प्रमुखहरूले ध्यान दिनु जरुरी छ। त्यसैले अब यो विषयलाई दोलखाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण चाहिँ सङ्घ र प्रदेशका माननीयज्यूहरू र राजनीतिक दलका शीर्षस्थ नेतागणहरू लगायत अब त्यहाँका स्थानीयवासीहरूले पनि आफ्नो ठाउँबाट मेलुङ गाउँपालिका वडा नम्बर 4 को सिङ्गो भूभागलाई एकिन निर्क्योल गरेर छिटोभन्दा छिटो त्यहाँका जनताहरूको नाममा जग्गा जमिनहरू नाप्नको लागि अग्रसर हुनु जरुरी छ। त्यसैले यो विषयलाई कुनै एउटा व्यक्ति वा विशेषको समस्या नभइकन एउटा यो देशको समस्या हो, यो दोलखाको समस्या हो, यो मेलुङको समस्या हो, यो राष्ट्रको समस्या हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ भन्दै यो मेरो एउटा सानो आग्रह सम्पूर्ण जनलाई के छ भन्दा कम्तीमा पनि यो 21औं शताब्दीमा पुस्तौँदेखिको समस्या जुन भोग्दै र झेल्दै आइरहेको छ, पूर्जाविहीनको अवस्थामा मेलुङ गाउँपालिका वडा नम्बर 4 भेटपुवासीहरू अहिलेसम्म बस्दै गरेको अवस्था छन्। अघोषित सुकुम्बासीको रूपमा जीवन बिताइरहेको छ। यसलाई यथाशक्य छिटोभन्दा छिटो चाहिँ नापी नक्सा गराउने र भेटपुले जनताको लाई भोगचलनको आधारमै जग्गा जमिन दिलाउने काममा सम्पूर्ण देशका निकायहरू गम्भीर ढङ्गले माग सम्बोधनतिर लागि परोस् भन्ने अनुरोध र आग्रह गर्दै त्यहाँको एक स्थानीयवासीको तर्फबाट अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।